एकदमै राम्रो फिल्म बनिया छ। अब चिन्ता यति मात्र छ कि हाम्रो नेपाली अर्डिनरी अब जनमानसले यो फिल्मको स्वाद लिनु सक्ला कि नसक्ला भन्ने मात्र मेरो चिन्ता छ। यदि त्यसको स्वाद लिनु जान्यो भने यो फिल्मले धेरै सिकहरू दिएको छ। अब हेर्ने मान्छेहरूको आफ्नो आफ्नो दृष्टिकोणमा भर पर्छ कुन चाहिँ सिक लिने भनेर। अब म एउटा धर्म कर्ममा बेसी संलग्न भएको हिसाबले चाहिँ कुनै पनि धर्मले विभाजन चाहिँ ल्याउनु हुँदैन, मानवीय संवेदनालाई सबभन्दा प्राथमिकता राख्नुपर्छ भन्ने कुरा सिक पाइएँ है। अरू त अब सबैको कथा व्यथा उस्तै हो। अब मैले धेरै धेरै इन्जोय गरेँ साँच्ची नै, टेक्निकली होइन, स्टोरी टेलिङदेखि लिएर अब हरेक टेक्निकल एस्पेक्टबाट, स्टोरी एस्पेक्टबाट मैले धेरै इन्जोय गरेँ। अब सबभन्दा माथि त अब हरिवंश दाई नै अब अहिले पहिलोचोटि सायद उहाँ अर्को एउटा क्यारेक्टरमा सरप्राइज दिनुभएको छ। हामीले एउटा साँच्चीकै एउटा ट्रु रियल एक्टरको दर्शन चाहिँ यसपालि यो मुभीबाट पाइन्छ हरिवंश दाईको। सो या सबैजनालाई चाहिँ यो मुभी चाहिँ साँच्चीकै इन्जोय गर्न पाल्नुहोस् र यसको मर्म बुझ्ने कोसिस गर्नु भन्छु। हस्।
भुटान साँच्चै नै सुन्दर फिल्म बनेको छ। आफ्नो माटो गुमाउनुको, पहिचान गुमाउनुको, देश गुमाउनुको पीडा कस्तो हुन्छ भन्ने कुरा विष्णुबहादुर मार्फत निर्देशकले यति सुन्दर ढङ्गले पस्किनु भएको छ कि हरेक क्षणमा, हरेक पलमा दर्शकले आफूलाई त्यही पात्रसँग साक्षात्कार गर्छ र कुनै दिन मैले पनि त्यसै गरी आफ्नो पहिचान गुमाउनु पर्यो भने के होला भन्ने असाध्यै गम्भीर प्रश्नले उसको हृदयभित्रैसम्म हल्लाउँछ। कथाको विषयवस्तुको हिसाबले हरिवंशजी लगायत कलाकारहरूको उत्कृष्ट अभिनयको दृष्टिले र सुन्दर निर्देशकीय क्षमताको दृष्टिले भुटान उत्कृष्ट फिल्म बनेको छ। सबैलाई हेर्नको निम्ति म आग्रह गर्न चाहन्छु।
ओके, अब सरकारबाट चाहिँ भुटानी शरणार्थीहरूलाई भुटान फर्काउनको लागि चाहिँ केही पहल हुन्छ कि हुँदैन सर?
त्यसको लागि सरकारले लगातारै प्रयास गरिरहेको छ। 20औं वर्षदेखि त्यो प्रयास जारी नै छ। यद्यपि हामी त्यसमा सफल भइरहेका छैनौँ, तर यसले फेरि एकचोटि आफ्नो देश गुमाउने भुटानीहरूको पीडालाई सतहमा ल्याइदिएको छ र फेरि त्यो प्रयासलाई जारी राख्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले अलिकति अपडेट पनि गरेको छ।
पात्रमा कतिको डुब्नु भयो तपाईँ?
अहिले एकदमै खास गरी विष्णुबहादुर पात्र अहिले पनि मेरो दिमागमा त्यही पात्र घुमिरहेको छ र उसले आफ्नो माटो प्राप्त गर्नका लागि कति धेरै मानसिक द्वन्द्वबाट गुज्रिनु पर्यो, त्यसले अहिलेसम्म पनि भित्रैदेखि छोइरहेको छ।
भुटानी शरणार्थीहरू नेपाल आउँदाको केही अनुभव छ सर हजुरसँग?
मैले धेरैचोटि उहाँहरूलाई भेटेको छु। टेकनाथ रिजालजी लगायत धेरै भुटानी शरणार्थी नेताहरू, सर्वसाधारण भुटानी साथीहरूलाई मैले भेटेको छु र उहाँहरूको पीडालाई चाहिँ नजिकबाट आत्मसात पनि गरेको छु। अब नेपालले अरू धेरै गर्न नसके पनि 20 वर्षसम्म उहाँहरूलाई एउटा, यद्यपि हामी शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय कन्भेन्सनको पक्ष राष्ट्र होइनौँ, तर मानवीय नाताले हामीले उहाँहरूलाई संरक्षण गऱ्यौँ, अहिले पनि गरि नै रहेका छौँ। तर उहाँहरूको पीडालाई चाहिँ फेरि एकचोटि यसमार्फत हामीले उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, अन्त्यमा भुटानका टिमलाई के भन्नुहुन्छ?
धेरै धेरै बधाई छ, धेरै राम्रो काम गर्नुभएको छ। तपाईँहरूको यो फिल्मले व्यावसायिक सफलता पनि प्राप्त गरोस् भन्ने लाग्छ।
फिल्म एकदमै रमाइलो लाग्यो। अनि यो फिल्मको कथावस्तु यस्तो मर्मस्पर्शी छ, सँगै यो फिल्मको टेक्निकल पक्ष पनि एकदमै राम्रो छ र यो फिल्मको एक्टर्सहरूको काम एकदमै राम्रो छ। I really like this film. अनि डिरेक्टरको काम र स्क्रिप्ट त झन् हामी सँगै हेऱ्यौँ, रमाइलो पनि भयो है, भावुक पनि भयौँ बिचरा। सो मभन्दा उहाँलाई।
एकैचोटि यो फिल्मले चाहिँ धेरैको कथा बोल्छ भन्ने मलाई लाग्छ। देश छोडेर आफ्नो देशभन्दा बाहिर देश गुमाउनु परेकाहरूको पीडा भुटानी नागरिकहरूले जसरी बेहोर्नु भएको छ, त्यस्तै दुनियाँमा अरू कैयौँले बेहोर्नु भएको छ, त्यो कथा बोल्छ। र अहिले भर्खरै पनि भुटानबाट नेपाल आएर नेपालबाट शरणार्थी भयो जीवन बिताएर अमेरिका गएर बसेका मानिसलाई अमेरिकाले डिपोर्ट गर्दै गर्दाखेरिको भर्खरकै कथा हामीले केही दिन अगाडि पढेका पनि छौँ।
उनीहरू भुटान आइपुगे, उनीहरूको सबै परिचय खोसियो, फेरि भारतको बाटो हुँदै नेपाल आइपुगे, नेपालमा पनि काँकरभिट्टामा गिरफ्तारीमा बसे। त उनीहरूले त्यो भोगिरहेको पीडा जुन छ त्यसलाई चाहिँ यो फिल्म मार्फतबाट जीवन्त ढङ्गले व्यक्त गर्ने प्रयास भएको छ। यो कथाले साँच्चै हृदय छोएको छ। यसले भुटानीको सन्दर्भमा पनि र देश गुमाएका धेरैको सन्दर्भमा कथा बोलेको छ। यसको लेखकलाई म बधाई दिन चाहन्छु, यसको डिरेक्टरलाई राम्रो निर्देशनको लागि बधाई दिन चाहन्छु। क्यामेरा चलाउनेदेखि लिएर तपाईँको डायलग लेख्नेदेखि लिएर अभिनय गर्नेदेखि लिएर सबैको प्रस्तुति साँच्चै नै अत्यन्तै राम्रो छ। यसको शब्द पनि, यहाँ गीत पनि, गीतमा सङ्गीत गर्ने पनि सबैलाई म धेरै बधाई दिन चाहन्छु र म आग्रह गर्न चाहन्छु कि यो भुटानीले त हेर्ने छँदैछ, तर भुटानी मात्रै होइन, यो प्रकारको पीडा भोगिरहेका संसारभरिका सबैप्रति मानवीय हृदय राख्ने सबैले यो फिल्मलाई प्रोत्साहित गर्न, हेर्न जरुरी छ र सँगैमा सबै राष्ट्रले सङ्कल्प गर्न जरुरी छ कि कसैले पनि म मेरो देश फर्केर मात्रै मर्न पाऊँ भन्ने खालको पीडा कसैले भोग्नु नपरोस्।
तपाईँले चाहिँ कुनै भुटानी शरणार्थीसँग अहिलेसम्म भेट्नु भएको छ कि छैन? भलाकुसारी गर्ने यस्तो खालको भएको थियो कि छैन सर?
मैले भुटानी साथीहरूसँग धेरैसँग सङ्गत गर्ने अवसर पाएँ। झापा जिल्लाको मान्छे भएको नाताले मैले नजिकबाट काम गरेको भुटानी पिपुल्स पार्टीका अध्यक्ष आरके बुढाथोकी दमकमा मारिँदै गर्दाको घटना पनि मलाई सम्झना छ। झापामा शरणार्थी शिविरमा बसेका विश्व क्षेत्रीहरू म सम्झिन्छु, हाम्रो काफ्ले जिल्ला सम्झिन्छु, बलराम पौडेलहरूलाई सम्झिन्छु। भुटानी शरणार्थी नेतृत्व गरेका र शरणार्थी जीवन बिताएकाहरूलाई नेपालको भूमिमा धेरैलाई नजिकबाट हामीले हेरेका छौँ। त्यसकारण उहाँहरूको पीडालाई यो फिल्मले साँच्चै गहिरोसँग चाहिँ व्यक्त गरेको छ।
भुटानी शरणार्थीहरूलाई भुटान फर्काउनको लागि चाहिँ केही पहल हुन्छ कि हुँदैन?
अब यो विषय वास्तवमै अहिले भुटानीहरूलाई अमेरिकाबाट भुटान डिपोर्ट गरेर त्यहाँबाट नेपाल आइपुग्दै गर्दा मलाई लाग्छ एकैचोटि चारवटा देशले यो विषयमा चारवटा देशले एकैसाथ गम्भीरता राख्नुपर्छ।
I have to run.
पहिलो कुरो स्वयं भुटान देशले संसारको सबैभन्दा चाहिँ खुसी राष्ट्र भन्दै गर्दाखेरि त्यहाँ नेपाली भाषीहरूको जे अवस्था छ, जुन पीडा भोगिएको अवस्था छ, उसले सोच्नु पर्यो। दोस्रो स्वयं हामीले पनि सोच्नु पर्यो, किनभने हामीसँग भाषाको सामिप्यता भएर एउटा स्वतन्त्र उदार राष्ट्रमा आएका नागरिकहरूले भोगिरहेको पीडाको कुरो। अर्को स्वयं अमेरिकाले पनि सोच्नु पर्यो कि संसारका सारा मानिस त्यहाँ गएर चाहिँ मैले चाहिँ अन्त आश्रय नपाए पनि त्यहाँ पाएको छु भन्ने मान्छेहरू खेदिँदै गर्दा खेदिएर भुटान पुगेर कस्तो पीडा भोगिरहेका छन्, अलिकति हृदय अमेरिकाले राखेर सोच्नु पर्यो।
म त सके।
अनि संसारको सबैभन्दा ठुलो डेमोक्रेटिक राष्ट्र भनेको भारतले पनि त्यो सिमानामा आइसकेको मान्छेले सन्चले सास फेर्ने उसको बाटोमा यत्रो विशाल राष्ट्रमा नपाइरहेको बेलामा कसरी यसलाई अन्तर्राष्ट्रिय मञ्चमा साझा ढङ्गले सोचेर यसलाई हल गर्न सकिन्छ भन्ने कुरा चाहिँ गम्भीरतापूर्वक सोच्नु पर्यो। मलाई लाग्छ कि यो फिल्मले केवल त्यहाँको कथालाई मात्रै बोलेको छैन, हामीलाई ऐना पनि देखाएको छ कि हाम्रो जिम्मेवारी बोध गर्ने सन्दर्भमा यसलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरालाई बहसमा ल्याउन लागि पनि यो फिल्मले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ। हस्।
मलाई यो कथा महसुस गर्न पाएँ, यो हेर्दा हेर्दै यति महसुस गर्न पाएँ। यो वान टाइम सिनेमा हो, यो हेर्नै पर्ने सिनेमा हो। र जसरी बनाइएको छ, जसरी लेखिएको छ, मलाई त एकदम अद्भुत लाग्यो सिनेमा। यसको डायलगहरू एकदम कति ठाउँमा पोएटिक पनि छ, पर्फर्मेन्स त्यत्तिकै सटल छ, त्यसले जे भनिरहेको छ नि एकदम रेयर हाम्रो नेपाली इन्डस्ट्रीमा यस्तो खालको सिनेमा बन्छ र एकदमै ब्युटिफुल सिनेमा बनेको छ। मैले चाहिँ महसुस गरेको।
म त जब टेलिभिजन हेर्न थालेँ, टेलिभिजनमा आदरणीय हरिवंश दाईको कार्यक्रमबाट म कलाकारितामा प्रभावित भएको मान्छे हो र मेरो आइडल मान्छे पनि आदरणीय हरिवंश दाई हो। उहाँलाई जसरी हामीले हेरि नै राखेको थियौँ, तर पछिल्ला समयहरूमा उहाँको एउटा नितान्त different dimension as an actor देख्न पाइएको छ र मैले कलाकारको रूपमा यति सशक्त र यति पावरफुल प्रेजेन्स स्क्रिनमा देख्न पाएँ, त्यो हेरेरै म धन्य भएँ होइन। सो अनि डिरेक्टर विनोद पौडेल सर, उहाँको पनि म एकदमै फ्यान, मेरो गुरु पनि हुनुहुन्छ आदरणीय गुरु। उहाँहरू दुईजनासँग मलाई काम गर्ने आफैलाई पनि अत्यन्त त्यो इच्छा छ र उहाँहरूको काम स्क्रिनमा बसेर हेरिरहँदाखेरि एकदमै आनन्द आयो। यो सिनेमा गम्भीर र अलिकति घनत्व बोकेको सिनेमा हो। यस्ता सिनेमाहरू रिसेन्टली अहिले एकदमै कमर्सियल्ली आजको भोलि एकदमै खतरनाक व्यापार गर्लान् भन्ने भन्दा पनि धेरै वर्ष पछाडि पनि खोजिरहने सिनेमाहरू हुन्। गम्भीर सिनेमाहरू, एकदमै गहन सिनेमाहरू, गहन विषय बोकेका सिनेमाहरू र हाम्रो इन्डस्ट्रीमा यदा कता यस्ता सिनेमाहरू हेर्न पाइन्छ, कता कति आक्कल झुक्कल। त्यही भएर पनि हामी एटलिस्ट खुसी छौँ, एकदमै आनन्द भयो। म अर्को टाइम पनि हेर्छु सिनेमा, अझ अर्कोचोटि पनि हेर्छु। Thank you so much. Thank you.